हजुरहरूलाई फेरि पनि लिएर आएको छु है मेरो सानो युट्युब मिनी ब्लगमा। आज धेरै समय बादमा म फेरि मेरो सानो गार्डनमा आएको छु। सागसब्जी कस्तो भयो भनेर हेर्न आएको, प्लस एउटा सानो ब्लग पनि बनाउँदैछु, तपाईँहरूलाई पनि लिएर देखाउँछु है। हेर्नुहोस् त कति मजाको सागसब्जी मैले रोपेको छु। परिश्रमको फल मिठो हुन्छ भनेको हो रहेछ। तर फिलहाल अहिले चाहिँ फलको केहीहरू आएको छैन, तर निकै ठुलो भइसकेछ। ओलकोपी हेर्नुहोस् त मजाले फल्दैछ है। को कोलाई लानु मन छ तपाईँहरू आउनुहोस्। हेर्नुहोस् यहाँ बन्दकोपीको आकारहरू आउँदैछ है, मजाले हेर्नुहोस्, देख्नुभयो होला। दया गरी हजुरले चाहिँ भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनुहोस्। लु अब यहाँ चाहिँ बन्दकोपीको आकार चाहिँ मजाले घुम्दैछ। अब दुई दिन बादमा तपाईँलाई म फेरि यही सब्जी म बन्दकोपी लिएर म तपाईँलाई फेरि लिएर आउँछु मिनी ब्लगमा है। यहाँ चाहिँ मैले के लगाएको छु भन्दा चाहिँ फिलहाल बन्दकोपी छ दुई रकमको, फुलकोपी छ, ओलकोपी छ, मुला छ, आलु छ, अनि हामीलाई मनपर्ने नेपालीहरूलाई मनपर्ने प्योर प्योर राई साग, जो सुँगुरको मासु चाहिँ खानु मिठो हुन्छ। मैले चाहिँ त्यस्तो फिल गर्थेँ, कहिले चाहिँ खुवाउ खुवाउ भइसक्यो मलाई हो। अनि अब के गर्नु, साग त हुँदैछ, मासु पाउनु चाहिँ अलिक साह्रो छ यता। तपाईँलाई जसलाई पनि खानु मन छ आउँदा हुन्छ है। मेरो यो डुवर्स एन्ड हिल बक्समा हजुरलाई स्वागत छ। यो चाहिँ भयो मुला। यहाँ फेरि यतापट्टि साग पनि छ, राई साग प्लस तोरी पनि छ हो। यहाँ राई साग हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ जस्तो लागेन हजुरहरूलाई। यहाँ साइडमा हेर्नुहोस् फुलकोपी छ, ओलकोपी छ, साइडमा अब ओलकोपी देख्दैछ तपाईँलाई सानो हो। राई साग मजाको आज चाहिँ टेस्ट गर्नुपर्छ राई साग हो। अनि फिलहाल म चाहिँ अहिले मुलाको बारीमा आएको छु। मलाई चाहिँ हल्का हुँदैछ है, तपाईँलाई मैले देखाएँ। लु हेर्नुहोस् त, रातो मुला है, सेतो मुला चाहिँ होइन, रातो मुला छ। सेतो मुला चाहिँ अर्कोपट्टि छ, त्यो चाहिँ नभए चाहिँ फिलहाल म तपाईँलाई देखाउन सक्दिनँ अहिले चाहिँ। अनि फिलहाल मैले चाहिँ यति चाहिँ देखाएको छु, यो चाहिँ मुला हो। लु हेर्नुहोस् बारी चाहिँ कस्तो लाग्यो हजुरहरूलाई राई साग। यहाँनिर म फेरि साइडपट्टि एउटा धनियाँ पात लगाउँछु। मैले यो राई साग चाहिँ टिपेको छु आज, सुँगुरको मासुसँग खाऊँ भनेको थिएँ, भएन।
लु राइसागसँग चाहिँ सुँगुरको मासु चाहिँ को मनपर्छ आउनुहोस् है सिधा।
र यसले मैले नयाँ रेसिपी चाहिँ मैले सिकेको छु।
এবার আমি মোর পোস্ট কে জিজ্ঞাসা করে।